कालापानी मात्रै नभई पुरै नेपाल अखण्ड भारतको भएको भारतीय गृहमन्त्रीको दाबी, नेपालभर मचियो हलचल। अमेरिकी युद्धक विमानलाई दक्षिण चीन सागरमा चीनले खसाल्यो, अमेरिकाले दियो यस्तो जानकारी। महाकाली नदीबाट कालापानी पुग्न भारतले बनाउँदै सुरुङ मार्ग, रोकिएन भारतको दादागिरी। नेपालको सिमानाबाट चीनले गर्यो भारतमा ड्रोन हमला, भारतभर रुवाबासी सुरु। चिनिया व्यापारीले नेपालमा यति ठूलो लगानी गर्दै लासामा भयो गम्भीर विषयमा छलफल। र म्यानमार सेनाले हतियार सहयोग गर्यो भारतका पृथकतावादीलाई, भारत यसरी आत्तियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। भारतीय गृहमन्त्री अमित शाहले कालापानी मात्रै इन्डियाको नभई पुरै नेपाल अखण्ड भारतको भएको बताएका छन्। भारतीय जनता पार्टी भाजपाको भातृ संगठन आरएसएसको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कार्यक्रमलाई सम्बोधन गर्दै भने, भुटान, पाकिस्तान, म्यानमार, श्रीलङ्का र बङ्गलादेश अखण्ड भारतकै अङ्ग भएकाले नेपालले ग्रेटर नेपालको माग त्याग्नुपर्ने बताएका छन्। उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालले मोदीलाई पठाएको पत्र भारत सरकारले पढिसकेको आशंका गरिएको छ। उनले त्यही पत्रलाई इङ्गित गर्दै यस्तो कुरा बताएको बुझिएको छ। तर भारतीयको अखण्ड भारत इतिहासमा कहिल्यै नभएको विज्ञहरूले बेला बेला बताउँदै आइरहेका छन्। बरु अखण्ड नेपालको कुरा गर्दा टिस्टा सतलज भन्दा पनि दुई गुणा ठुलो अखण्ड नेपाल रहेको ज्वलन्त प्रमाणहरू पनि हामी कहाँ रहेका छन्। पूर्वको अरुणाञ्चलदेखि जम्मू काश्मीरसम्मको भूमि अखण्ड नेपालको हिस्सा हो। यदि भारतले नेपाललाई हुँदै नभएको अखण्ड भारतको हिस्सा भन्न छाडेन भने हामीले पनि टिस्टा सतलज मात्र होइन, अरुणाञ्चल प्रदेश सहित जम्मू काश्मीरसम्मको अखण्ड नेपालको नक्सा निकाल्नुपर्ने बाध्यता देखिन्छ। दक्षिण चीन सागरमा दुर्घटनाग्रस्त अमेरिकी युद्धक विमान चीनले खसालेको अमेरिकाले गम्भीर आरोप लगाएको छ। दुई दिनअघि ताइवानको टापुदेखि 100 माइल पर दक्षिण चीन सागरमा युद्ध अभ्यास गरिरहेको अमेरिकी युद्धक विमान दुर्घटनामा परेको थियो, जसमा 3 जनाको घटनास्थलमै ज्यान गएको थियो भने 7 जना गम्भीर घाइते भएका थिए। सोही दिन चीनले 39 युद्धक विमान ताइवान पठाएको थियो र सोही दिन अमेरिकी विमान दुर्घटनामा परेको थियो। अमेरिकाको आरोपमाथि चीनले भने अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। नेपाल भारत सीमा नाकामा चिनिया ड्रोन देखिएको भारतीय मिडियाले गम्भीर आरोप लगाएका छन्। नेपालका कञ्चनपुर, सिराहा र पर्साका केही क्षेत्रहरूमा चिनिया ड्रोन देखिएको भारतीय मिडियाको आरोप रहेको छ। साथै भारतका विभिन्न मिडियाले नेपाल चीनको गुलाम भइसकेकाले नेपालमा चिनिया ड्रोन देखिएको र भारतको जासुसीका लागि चीनले पठाएको घिनलाग्दो आरोप लगाएका छन्। महाकाली नदीबाट नेपालको कालापानीमा तैनाथ भारतीय सेनाको क्याम्पसम्म पुग्न शत्रु राष्ट्र भारतले सुरुङ मार्ग पनि बनाइरहेको खुल्न आएको छ। विश्वस्त स्रोतको अनुसार सो सुरुङ मार्गको निर्माणमा केही नेपाली मजदुर पनि कार्यरत रहेको बताइएको छ। तर यस सम्बन्धी विस्तृतमा हामीलाई कतैबाट जानकारी प्राप्त भएको छैन। यदि तपाईँ यसबारेमा जानकार हुनुहुन्छ भने हामीलाई जानकारी गराउनुहोला। विराटनगरमा राष्ट्रिय एकता अभियान नेपालले चीन विरुद्ध प्रदर्शन गरेको छ। चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै अभियानले नेपालको आन्तरिक मामिलामा चीनले हस्तक्षेप गरेको, सीमा मिचेको, सीमानाका बन्द गरेको भन्दै चीन विरुद्ध प्रदर्शन गरेको हो। विराटनगरको महेन्द्र चोकबाट सुरु भएको र्याली भट्टा चोकमा पुगेर सकिएको थियो। विरोध प्रदर्शनका क्रममा प्रदर्शनकारीले चिनिया राष्ट्रपति सी जिनपिङको फोटो समेत जलाएका थिए। अभियानका मोरङ संयोजक जितेन्द्र यादवले नेपालको आन्तरिक मामिलामा चिनिया हस्तक्षेप बढिरहेकाले सचेत पार्न आन्दोलनमा उत्रनु परेको बताएका छन्। राष्ट्रिय एकता अभियानका संयोजक विनय यादवले नेपालमा चिनिया गुप्तचर संस्था एमएसले गतिविधि बढाइरहेको, नेपालको अन्य देशसँगको खास गरी भारतसँगको सम्बन्धमा खेल्ने गरेको, चिनिया राजदूत नेपालको आन्तरिक मामिलामा खेलिरहेको, सीमा मिचेको, सीमानाका एकतर्फी रूपमा बन्द गरेको भन्दै चीन विरुद्ध प्रदर्शन गर्नु परेको उनले बताएका छन्। उनीहरूले काठमाडौँ, झापा, इलाम, पोखरा, चितवन लगायतका विभिन्न देशका प्रमुख सहरहरूमा चीन विरुद्ध प्रदर्शन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङको फोटो जलाउँदै आइरहेका छन्। तर कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता लगायत देशका विभिन्न क्षेत्रहरूमा भारतद्वारा अतिक्रमित भूमिको बारेमा भने उनीहरू अहिलेसम्म बोलेका छैनन्। उल्टै उनीहरूले चीनले नेपालको आन्तरिक मामिलामा खेलेर भारत र नेपाल बीचको सदियौंदेखिको मैत्रीपूर्ण सम्बन्धलाई खराब अवस्थामा पुर्याइरहेको गम्भीर आरोप लगाएका छन्।
म्यानमार सेनाले भारतको उत्तर पूर्वी क्षेत्रमा सक्रिय विद्रोहीहरूलाई म्यानमारमा क्याम्प राख्ने अनुमति दिएको छ। ती विद्रोहीहरूले म्यानमारमा सैन्य तालिम लिइरहेका छन् अनि चिनिया हतियारको बलमा मणिपुर र नागाल्यान्डमा हिंस्रक आक्रमण गराइरहेका छन्। म्यानमार सेनाले भारतको उत्तर पूर्वका पृथकतावादीहरूलाई सहयोग गरिरहेको छ। उक्त आक्रमणमा असम राइफलका एक अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। असम राइफलमाथिको आक्रमण मणिपुरको पिपुल्स लिबरेसन आर्मी र मणिपुर नागा पिपुल्स फ्रन्टको उग्रवादीहरूले मिलेर गरेका थिए। यी दुवै गुटको क्याम्प म्यानमारको सीमाभित्र रहेको छ। आक्रमणपछि उग्रवादीहरू म्यानमार सीमातर्फ भागेका थिए। भारत र म्यानमार बीच 1600 किलोमिटर लामो सीमा रहेको छ। त्यहाँ अनेकौं डाँडा काँडा र दुर्गम क्षेत्रहरू रहेका छन्। उग्रवादीहरूलाई भारतमा आक्रमण गरेर म्यानमारतर्फ भाग्न सजिलो रहेको छ। नागाल्यान्ड, मणिपुर र असमका उग्रवादीहरू विगत कैयौं वर्षदेखि म्यानमारको साइङ क्षेत्रमा बस्दै आएका छन्। उनीहरू भारतमा आक्रमण गरेर त्यतैतिर भाग्छन्। सन् 2019मा म्यानमार सेनाले तागामा सफाई अभियान चलाएर उग्रवादीहरूमाथि कारबाही गरेको थियो, तर उनीहरूलाई अहिले म्यानमारले आश्रय दिएको छ। नेपालमा लगानी गर्नका लागि चिनिया मुख्य भूमि र तिब्बत स्थित व्यवसायीहरूले सोधखोजलाई तीव्र पारेका छन्। गत सोमबार तिब्बत स्वशासित क्षेत्रमा रहेको नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको व्यापार लगानी तथा अवसर विषयक एउटा सेमिनारमा सहभागी व्यवसायीहरूले यस्तो चासो देखाएका हुन्। सम्मेलनमा नेपाली महावाणिज्य दूत नवराज ढकालले मुख्य रूपमा पिउने पानी, सिमेन्ट, अटोमोबाइल्स, हर्बल उत्पादनहरू, कमर्सियल एग्रिकल्चर लगायतका क्षेत्रमा लगानी गर्न सकिने बारेमा जानकारी गराएका थिए। सामान्य प्रस्तुतिकरण भएकाले थप बुझ्नका लागि कन्सुलेट कार्यालय खुल्लै रहने जानकारी गराएपछि उनीहरू उत्साहित भएर थप बुझ्न आइरहेका छन्। बिहिबार मात्रै जडीबुटी हर्बल प्रोडक्टमा लगानी गर्न इच्छुक व्यवसायीहरूको समूह आएको थियो। कान्तिपुरसँगको कुराकानीमा ढकालले भने। उनका अनुसार चिनिया व्यवसायीहरूको मुख्य रुचि हाइड्रो र सूचना प्रविधि क्षेत्रमा लगानी गर्नमा र अझ प्रष्ट शब्दमा भन्नुपर्दा प्रतिफल पाइने खालका क्षेत्रमा लगानी आकर्षण देखिएको छ। कार्यक्रममा तिब्बत स्वशासित क्षेत्र सरकारका उपाध्यक्ष वाङ योङ, तिब्बत नागरिक उड्डयन लगानी कम्पनी प्रमुख एवं तिब्बत स्वशासित क्षेत्रका उपमहासचिव छिथङबु, तिब्बतको वैदेशिक मामिला विभागका महानिर्देशक, वाणिज्य विभागका प्रतिनिधिहरू लगायत उच्च अधिकारीहरूका साथै लगानीकर्ताहरू सहभागी भएकाले पनि व्यवसायीहरू उत्साहित देखिन्छन्। पछिल्ला दिनहरूमा फलोअपकै लागि भनेर 4-5 जना व्यवसायीहरू आइरहेको पनि उनले सुनाएका छन्। नेपालमा कहाँ लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्न उपयुक्त हुन्छ भन्ने बारेमा चिनिया लगानीकर्ताले चासो सम्बोधन गर्न अन्तर्क्रियाको आयोजना गरिएको थियो। त्यस क्रममा नेपालका तर्फबाट लगानीका लागि मुख्य सम्भाव्य क्षेत्रहरू हाइलाइट गरिएको छ। भारत, पाकिस्तान, बङ्गलादेश वा अन्य कुनै मुलुकहरू छाडेर नेपालमै लगानी गर्नुपर्ने कारण बारेमा केही विषयमाथि प्रकाश पारिएको महावाणिज्य दूत ढकालको भनाइरहेको छ। कार्यक्रममा तिब्बत स्वशासित क्षेत्र सरकारका उपाध्यक्ष वाङ योङले चीनले अघि सारेको बीआरआई परियोजनाको नेपाल सक्रिय साझेदार हुनुको साथै चीनको दक्षिण एसिया छिर्ने महत्त्वपूर्ण च्यानलका रूपमा रहेको बताए। चिनिया सञ्चार माध्यमहरूका अनुसार उपाध्यक्ष वाङले चिनिया कम्युनिस्ट पार्टी र तिब्बत सरकारले नेपालसँगको सहकार्यलाई निकै महत्त्वका साथ लिइरहेका छन्। वाङले भने नेपालसँग अर्थ तथा वाणिज्य क्षेत्रको सहकार्य तथा दुवै पक्षको साझा फाइदाका लागि आदान प्रदान गर्न तिब्बत अविचलित रूपमा प्रयासरत रहन्छ। यो कार्यक्रम अघि महावाणिज्य दूत ढकालले तिब्बतका नवनियुक्त अध्यक्ष यान्चिन हाईसँग भेटवार्ता पनि गरेका थिए। चीनले भारतले दादागिरी बन्द नगरे उत्तर पूर्वी भारतका राज्यहरू अलग बनाइदिने गम्भीर चेतावनी दिएको छ। भारतको उत्तर पूर्वी राज्यमा सिक्किम, गोर्खाल्यान्ड, अरुणाञ्चल, मेघालय, आसाम, मिजोरम, त्रिपुरा, नागाल्यान्ड, मणिपुर लगायतका राज्यहरू रहेका छन्। ती क्षेत्रका जनताले वर्षौंदेखि पृथकतावादी आन्दोलन पनि चलाइरहेका छन्। र चीनका राष्ट्रपति सी जिनपिङले तल्लो तहमा पुगेर जनतासँग भलाकुसारी गर्ने परम्परालाई यो वर्ष पनि कायम राखेका छन्। चीनको सबैभन्दा ठूलो वसन्त पर्वको पूर्व सन्ध्यामा वञ्चित समुदायका व्यक्तित्वहरूसँग भेटघाट गर्ने प्रचलन विगत 10 वर्षदेखि सीले पालना गर्दै आएका छन्। वसन्त पर्व चिनिया पात्रोको सबैभन्दा महत्त्वपूर्ण बिदाको समय हो र यस बेलामा परिवारका सदस्यहरूबीच पुनर्मिलन हुने गर्दछ। बुधबार सी चीनको सान्सी प्रान्त पुगेर जनतासँग भेटघाट गरेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।